नेपाली नागरिकले क्यूआर कोड मार्फत अब भारतमा भुक्तानी गर्न सक्ने भएका छन्। क्यूआर कोड मार्फत भारतमा भुक्तानी गर्न सक्ने व्यवस्थाका लागि नेपालको तर्फबाट प्रक्रिया पूरा भएको छ।
मैनावती स्टिल इन्डस्ट्रिज, राष्ट्र निर्माणमा एक कदम अगाडि।
सो प्रणाली सुरु गर्न भारतको स्वीकृतिको लागि नेपालले पर्खिरहेको छ। सो प्रणाली लागू भएसँगै दुई देशबीच आर्थिक कारोबारमा कोसेढुङ्गा साबित हुने अनुमान गरिएको छ। हामीले नेटवर्कको तर्फबाट सबै तयारी पूरा गरेका छौँ। भारतले आफ्नो भुक्तानी प्रणालीमा केही परिवर्तन गरिरहेको छ, त्यसैले भारतले ग्रिन सिग्नल नदिएसम्म हामी सुरु गर्न सक्दैनौँ, फोनपेका प्रमुख अपरेटिङ अफिसर पारस कुँवरले भने।
Nepal's number one adhesive brand, Rathicol, टाँस्छ, मज्जाले टाँस्छ।
गत वर्ष सेप्टेम्बरमा नेपालको सबैभन्दा ठूलो भुक्तानी network PhonePe Payment Servicing Limited र भारतको नेसनल पेमेन्ट कर्पोरेसनको अन्तर्राष्ट्रिय शाखा इन्टरनेसनल पेमेन्ट लिमिटेड नेपाल र भारतबीच कोडमा आधारित भुक्तानी समाधान सुरु गर्न सहमत भएका थिए। भारतको एनपिसिआई अन्तर्राष्ट्रिय भुक्तानीले प्रक्रिया पूरा गर्न डिसेम्बर अन्त्यसम्मको समयसीमा दिएको छ, कुँवरले भने। एनपिसिआईले एन्टी मनी लन्ड्रिङ चेक र चार्जहरूमा काम गरिरहेको छ। नेपाल राष्ट्र ब्याङ्कले भारतमा क्यूआर कोड भुक्तानी गर्दा दैनिक 1 लाख रुपैयाँको कारोबारको सीमा तोक्नुपर्ने नियम लागू गरेकोले कतिपय ब्याङ्कले सीमा लागू गरेका छन् भने कतिपय प्रक्रियामै रहेको कुँवरले बताए। सबै कुरा ठिक भए आगामी वर्षको सुरुवातदेखि नै नेपालीले क्यूआर कोड मार्फत भारतमा भुक्तानी गर्न सक्ने बताइएको छ। जनवरी 2025 को सुरुवातदेखि नै लागू हुन सक्ने पनि जनाइएको छ।
मात्र प्रिमियर नेक्स्ट 500D ले दिन्छ तपाईको निर्माणलाई पूर्ण सुरक्षा, भरोसा, नयाँ युग निर्माणको।